सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
यो चोलो मैले आफ्नो मेहनतले सिलाएको। यसमा मैले मेहनत सँगसँगै आफ्नो मन पनि राखेको छु। यो तपाईँलाई उपहार, यसलाई स्वीकार्नुहोस् है।
हुन्छ, कस्तो राम्रो चोलो सिलाइदिएको। आहा।
नेत्रे, ए नेत्रे, ए नेत्रे, ए नेत्रे, के भयो तँलाई? किन यताउति गरेको?
थापा, अघिसम्म प्रिया यहीँ हुनुहुन्थ्यो, अहिले त कतै पनि हुनुहुन्न। तपाईँले देख्नुभयो?
म आउने बेला त कोही पनि थिएन, त सुतिरहेको थिइस्।
होइन होला।
के तालको
थापा, मैले अघि नै यो चोलो प्रियालाई जन्मदिनको उपहार भनेर दिएको थिएँ। प्रियाले पनि खुसी भएर यो चोलो लिनुभएको थियो। अहिले त यो चोलो यहीँ छ। यो सब कसरी भयो थापा?
तैँले सपना देखिस् जस्तो छ नेत्रे, नत्र दिएको चोलो तेरो हातमा कसरी हुन्छ?
हो कि क्या हो? मैले त सपना नै देखेँ कि क्या हो?
तैँले चोलो उपहार दिएको मात्र होइन नेत्रे, अरू सपना पनि देख्न थालिस् जस्तो छ। बेलैमा होस गर, यो सपना देख्न छोड्दे वास्तविकतामा आइज। तँलाई यस्तो सपना देख्ने कुनै अधिकार छैन नेत्रे।
के कुरा गर्नुभएको थापा? मैले त केही कुरै बुझिनँ। कस्तो सपना, कस्तो अधिकार,
मैले कुन सपना र अधिकारको कुरा गर्दैछु त्यो तँलाई राम्रोसँग थाहा छ नेत्रे। बेलैमा सपनाबाट बिउजिएर वास्तविकतामा आइज, नत्र सपना देख्ने तेरा आँखा नरहलान्।
कस्तो वास्तविकताको कुरा गर्दै हुनुहुन्छ थापा?
अनि सपना देख्ने अधिकार पनि छैन भन्दै हुनुहुन्छ। के हामी दलितहरूलाई सपना देख्ने अधिकार पनि हुँदैन? सपना नदेख होइन भने सपना देख्ने तेरा आँखा नरहला भन्नुभयो। सपना आँखाले देख्ने होइन थापा, आँखा नभएकाहरूले पनि सपना देख्छन्।
हो, तैँले ठिक भनिस्, आँखा नभएकाले पनि सपना देख्छन्, तर सपनाले संसार चल्दैन नेत्रे। संसार देख्नलाई आँखा चाहिन्छ नेत्रे, र जुन तैँले सपना देख्दैछस् त्यो सपनाबाट बिउजिनस् भने तैँले त्यसको महँगो मूल्य चुकाउनु पर्छ नेत्रे।
म गरिबसँग के नै छ र थापा मूल्य चुकाउनको लागि? यदि हामी गरिबहरूले सपना देख्दा पनि मूल्य चुकाउनु पर्छ भने म जुनसुकै मूल्य चुकाउन तयार छु।
धेरै अबुझ नबन् नेत्रे। प्रियाले मिठो बोलेर तेरो जुठो चिया खाई भन्दैमा तँलाई के लाग्छ? प्रियाले तँलाई माया गर्छे? यदि त्यसो सोच्छस् भने त भरममा छस् नेत्रे। ऊ नयाँ जमानाको नयाँ सोच भएको केटी हो। त्यसो भएको कारणले गर्दा भेदभाव र छुवाछुतमा विश्वास राख्दिन। त्यसैले गर्दा तेरो जुठो खाएकी हो। अब त्यसैलाई उसको माया सम्झेर आफ्नो बलि दिन चाहन्छस् भने मेरो भन्नु केही छैन नेत्रे।
तपाईँलाई यो सब कुरा कसले भन्यो? मैले प्रियालाई माया गर्छु, मन पराउँछु भनेर मैले भनेकै छैन।
तैँले भन्नै पर्दैन नेत्रे, तेरो हाउभाउ देखेर मैले सबै कुरा बुझिसकेँ। र अहिले म आउँदाखेरि पनि तैँले प्रियाकै सपना देखेर बसिरहेको थिइस्। त्यसैले मैले भनेको मान नेत्रे, यो भरमबाट बाहिर निस्के, यस्तो सपना देख्न छोड्दे नेत्रे। म तँलाई आफ्नै भाइ जस्तै ठान्छु, त्यही भएर तँलाई यसरी सम्झाइरहेको। हेर, अध्यक्षले तेरो जुठो प्रियाले खाएको कुरामा पनि तँलाई नै दोषी ठानेका छन्। उनैले मलाई यहाँ तँलाई सम्झा भनेर पठाएका हुन्। त आफ्नो काममा ध्यान दे नेत्रे, तसतिर मन नडोला। ल अहिले म जान्छु।
मसँग किन रिसाउनुहुन्छ हजुर? गल्ती गर्ने नेत्रे मलाई किन सजाय दिनुहुन्छ?
गल्ती नेत्रेको मात्र होइन, तेरो पनि छ। तैँले पनि त्यसलाई अलिअलि चढाएको हुनुपर्छ, नत्र त्यत्रो हिम्मत त्यसको कहाँबाट आउँछ? हामी सबैजना यहाँ बस्दा बस्दै हामीले चिया नै नसमाइकन त्यो पहिल्यै चिया खाने, अझै त्यसको जुठो चिया मेरी छोरीले खाँदाखेरि त्यो टुलु टुलु हेरेर बस्ने उल्टै। यसको सजाय त तिमीहरू दुवैजनाले पाउँछौ।
यो सब घटना हुँदाखेरि म त यो त्रिशूल बनाउँदै आराममै थिएँ, अनि यसको सजाय मलाई किन दिनुहुन्छ हजुर? मबाट गल्ती भएको भए सजाय दिनु ठिकै हो, मैले गल्ती नै गरेको छैन, अनि सजाय चाहिँ के को लागि हजुर?
चुप लाग, अझै बढी बढी कुरा गर्छस्। यो गाउँबाट त तिमीहरूको दाना पानी नै बन्द गर्नु पर्ला जस्तो छ। झन् होस् न त, गरिब दुखीहरू हुन् भनेर अलिअलि दया देखायो, त्यही दयाले गर्दाखेरि तिमीहरू चाहिँ हाम्रै टाउकामा टेकेर हाम्रै मुखा मुत्न खोज्ने।
हामीलाई माफ गरिदिनुहोस् हजुर, हामीले त्यस्तो गरेको छैन। हामी त हजुरहरूको कृपाले हजुरहरूले दिएको एक छाक खाएर बाँच्ने नै हो हजुर। हामीमा त्यस्तो हिम्मत कहाँ आओस् र, हामीले गल्ती गरेको छैन हजुर।
बुढिया, के गल्ती गर्यो यसले? किन सजाय दिँदैछौ?
बिहानको घटना त तपाईँलाई थाहा छँदैछ। त्यो नेत्रेले टाउकामा टेक्नाले गर्दाखेरि हाम्री छोरी प्रियाले नेत्रेको जुठो चिया खाई, त्यसैको सजाय यसले भोग्दैछ।
के गरेको बुढिया तिमीले यो? गल्ती गर्ने एउटा, सजाय एउटालाई दिएर हुन्छ? सजाय पनि त्यही नेत्रेलाई दिनु पर्यो नि। चमारे, त यो लुगा बोकेर यहाँबाट गइहाल त।
हस् हजुर।
तैँले पनि त्यसलाई अलिअलि चढाएको हुनुपर्छ, नत्र त्यत्रो हिम्मत त्यसको कहाँबाट आउँछ? झन् होस् न त, गरिब दुखीहरू हुन् भनेर अलिअलि दया देखायो, त्यही दयाले गर्दाखेरि तिमीहरू चाहिँ हाम्रै टाउकामा टेकेर हाम्रै मुखा मुत्न खोज्ने।
ओ चमारे, चमारे के भयो तँलाई? किन नाङ्गा हिँडेको? इज्जतको त अलिकति ख्याल गर्नुपर्छ नि।
इज्जतको ख्याल गर्नलाई हामी जस्तो सानो जातिको कहाँ इज्जत हुन्छ र धर्मी?
होइन, के भन्छ यो? कसले के गर्यो फेरि तँलाई?
यसले गर्यो भनेर मैले तिमीलाई भने पनि तिमीले केही गर्न सक्ने होइन क्यारे। त्यही भएर कसले गर्यो किन गर्यो भन्ने कुरा छोडिदेऊ धर्मी।
तँ मुला पनि के खालको मान्छे होस् यार? तँ रक्सीको नसाले बौलाएर हिँड्या होस् क्या उसो भए?
धर्मी, तिमी पनि जे पाए त्यही नभन है। कसले खायो रक्सी, को पौलायो? तिमी पनि आखिर त्यही सामन्ती वर्गमा पर्छौ क्यारे। तिमीबाट मैले के आशा गर्नु?
अनि कसले गर्यो यस्तो भनेर सोद्धा तिमीलाई भनेर केही फाइदा छैन भन्छस्। कसले गर्यो यस्तो भन त?
कसले यस्तो गर्यो भन्ने कुरा मैले तिमीलाई भने भने तिमी के गर्छौ भन त?
भन्न, के गर्ने कसो गर्ने अनि विचार गरौँला।
भइगयो, तिमीले केही लछार पाटो लाउन सक्दैनौ।
हेत्तेरिका, पहिला कसले गरेको हो त्यो भन्न।
मेरो यस्तो हालत वडा अध्यक्षको बुढीले गरेको हो। अब भन, तिमी केही गर्न सक्छौ?
होइन, काकीले किन यस्तो गर्नुभयो त? तैँले गल्ती गरिस् होला अनि काकीले तँलाई यस्तो गर्नुभएको। कहाँ त्यसै काकीले यस्तो गर्नुहुन्छ?
मैले भनेको थिएँ नि धर्मी, तिमीलाई भनेर केही फाइदा छैन भनेर। आखिर तिम्रो औकात यही हो।
अबुझ नबन नेत्रे, प्रियाले मिठो बोलेर तेरो जुठो चिया खाई भन्दैमा तँलाई के लाग्छ? प्रियाले तँलाई माया गर्छ? यदि त्यसो सोच्छस् भने त भरममा छस् नेत्रे। त्यसैले मैले भनेको मान नेत्रे, यो भरमबाट बाहिर निस्के, यस्तो सपना देख्न छोड्दे नेत्रे, छोड्दे नेत्रे।
नेत्र, आहा, कस्तो राम्रो चोलो। मेरो जन्मदिनमा मलाई उपहार दिनलाई सिलाइदिनु भएको हो।
यो तपाईँलाई दिनको लागि सिलाएको होइन प्रिया, यो त सोनीको लागि सिलाइदिएको। कपडा पनि उहाँले नै दिएर जानुभएको।
ए, यो चोलो सोनीको पो हो? कस्तो राम्रो सिलाइदिनु भएको। मलाई पनि एउटा यस्तै चोलो सिलाइदिनुहोस् न है।
हुन्छ, मसँग यस्तो कपडा नै छैन, तपाईँले कपडा दिनुभयो भने म सिलाइदिन्छु।
किन तपाईँ भन्नुभएको मलाई? आफूभन्दा ठुलो मान्छेले सानो मान्छेलाई तपाईँ भन्छन् त?
उमेरले सानो ठुलो भएर हुँदैन प्रिया, तपाईँ मभन्दा ठुलो जातको मान्छे, म सानो जातको। हाम्रो जातले तपाईँको जातलाई मान सम्मान दिनै पर्छ, त्यही भएर मैले तपाईँलाई तपाईँ भनेको।
कहाँबाट आयो यो जातको कुरा? मसँग यस्तो कुरा नगर्नुहोस् है, मैले भनिदिएको छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई? अहिले तपाईँ र म जम्मा दुई जात हो, तपाईँ पुरुष म महिला, यति मात्रै हो, बुझ्नुभयो? अब लिङ्गकै आधारमा जात छुट्याउने हो भने महिला र पुरुष बाहेक अरू जात पनि होलान्। अहिले त्यो कुरा छोडिदिनु।
म यस्ता कुरा बुझ्दिनँ प्रिया, म तपाईँ जस्तो धेरै पढे लेखेको छैन, मलाई थाहा पनि छैन।
थाहा छैन भने म सिकाउँछु नि तपाईँलाई, तर त्योभन्दा पहिले आज मेरो जन्मदिन हो, मेरो लागि उपहार खै त? ल ल भयो, म तपाईँलाई दोधारमा पार्दिनँ। उपहार भनेको मनले दिने हो, मागेर लिने होइन। साँच्ची, अघि घरबाट किन जान्छु पनि नभनी हिँड्नु भएको? कमसेकम जाने बेलामा गएँ है त भन्नुपर्छ। मैले तपाईँको लागि खाजा बनाएर राखिदिएको थिएँ।
ए, म त टन्न अगाएको थिएँ, अहिलेसम्म पनि भोक नै लागेको छैन।
मैले पकाएको खानुपर्छ भनेर अगाएको होला होइन?
यो कुरा छोडिदिनु, बरु मेरो घरमा के कति कामले आउनुभयो त्यो भन्नु न।
म तपाईँलाई एक ठाउँमा लिएर जान आएकी, जाउँ हिँड्नुहोस्।
अह, मेरो काम छ, म अहिले तपाईँसँग जान मिल्दैन,
धेरै नाटक नगर्नु, खुरुक्लाई हिँड्नु त।
काम छ कि मेरो। तेरिका हात चाहिँ छोडिदिनुहोस् क्या, म आउँछु। अहिले कसरी देख्यो भने फेरि बेकारमा कुरा काट्छन् क्या।
के कुरा काट्छन् नेत्र?
के कुरा काट्छन् भन्नु खै, अब तपाईँले मेरो हात समातेर हिँडेको देखेपछि गाउँलेहरूले के के कुरा काट्छन् काट्छन् नि, कस्तो नबुझे जस्तो गर्नुहुन्छ कि।
त्यही त मैले बुझिनँ के, भन्नु न त, के चाहिँ कुरा काट्छन्?
अब एउटा तरुनी केटी मान्छेले केटा मान्छेको हात समातेर हिँडेको देखेपछि गाउँलेहरूले के कुरा काट्छन् भन्नु? कस्तो बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ कि तपाईँ त।
ए, त्यस्तो कुरा काट्छन् भनेर डर लागेको तपाईँलाई? ढुक्क हुनु, कुरा काट्नेहरूको म जिब्रो नै काटिदिन्छु।
तपाईँ ठुला बडाहरूले त जे गरे नि भइहाल्यो नि, जिब्रो काट्दै नि भयो, जे जे काट्दै नि भयो। फेरि
नानी, के भयो? किन रोए कि?
पेट दुख्यो, साह्रै गाह्रो भइरह, म त मर्छु कि क्या।
नेत्र, पानी ल्याइदिनुहोस् न। सुन त, किन दुख्यो पेट? कति बेला दुखेको हो?
बिहानैदेखि अलिअलि दुखिरहेको थियो, अहिले त झन् सहनै नसक्ने गरी दुखिरहेको छ।
बिहानदेखि पेट दुखेको मान्छे घाँस काट्न चाहिँ किन आएकी नि?
महिनावारी भएको बेलामा घरभित्रको काम गर्नु भएन, घर बाहिरको काम गर्नु हुन्छ भनेर घाँस काट्न आएकी दिदी। घाँसको भारी बोक्दा पेट दुखेर सहनै सकेन।
एकछिन आराम गर, ठिक हुन्छ है। नआत्तिऊ नानी, ठिक हुन्छ। पानी खाऊ, पानी।
नानी पानी खाऊ त, आँ गर आँ गर। अलिकति छ यो खाऊ त।
अब थोरै खाऊ त, ठिक हुन्छ। बिस्तारै उठ त। नेत्र, तपाईँले त्यो डोको बोकिदिनु। जानु।
हस् हस्।
कति बेला घाँस काट्न गएको मान्छे यति बेलासम्म आएको छैन। यहाँ बस्तु हरियो खान नपाएर कराएको करै छन्। आओस् न मात्रै त्यसलाई मैले जानेको। एक डोको घाँस काट्न पनि यति समय लाग्छ।
त्यसो यति बेलासम्म जब एक डोको घाँस काट्न पनि यति बेर लाग्छ, फेरि घाँसको बारी पनि अर्कैले बोकेर आछ। यहाँ वस्तु घाँस खान नपाएर कराएको कराइ छन्। उति बेलादेखि गएको मान्छे अलि छिटो गरेर आउनु पर्दैन?
काकी, तपाईँलाई आफ्नो छोरीभन्दा वस्तु भाउ प्यारो भयो होइन? यस्तो गाह्रो गरेर आइरहेको छ, घाँसको भारी अरूले बोकेर ल्याएको छ, के भो नानी तँलाई भनेर सोध्नुको सट्टा त्यही माथि गाली गर्ने? तपाईँको यस्तो हेलचक्राइले गर्दा आज उसको ज्यान पनि जान सक्थ्यो।
के भन्नुभएको प्रिया नानी तपाईँले यस्तो के भएर यसलाई?
महिनावारी भएको बेलामा यत्रो घाँसको भारी बोक्न पठाउने हो? यस्तो बेलामा त महिलाहरूलाई आराम चाहिन्छ, झन् तपाईँले यत्रो गह्रौँको भारी बोक्न पठाउने हो त?
के भन्नुभएको प्रिया नानी तपाईँले? पर सरेको बेलामा घरभित्रको काम गर्नु भएन क्यारे, बाहिरको त गर्नु परिहाल्यो नि।
घर बाहिरको काम गर्नु पर्यो भन्दैमा यस्तो ज्यानै जाने किसिमको काम लगाउने हो त? अनि कसले भन्यो तपाईँलाई महिनावारी भएको बेलामा घरभित्रको काम गर्नु हुँदैन भनेर?
कसैले भन्नु पर्दैन नानी, पर सरेको बेलामा भान्सा छुनु हुँदैन, मन्दिर पस्नु हुँदैन, देवी देउता छुनु हुँदैन भनेर सबैलाई थाहा छ नि।
ए, घरभित्र चाहिँ छुनु हुँदैन भनेर काम गर्न नहुने, अनि घर बाहिर चाहिँ जस्तो सुकै काम गर्न हुने? तपाईँ भ्रममा हुनुहुँदो रहेछ काकी। महिनावारी भएको बेलामा हामी महिलाहरूको शरीर एकदमै कमजोर भएको हुन्छ। शरीर कमजोर भएको बेलामा पोसिलो खानेकुराहरू खाएर आराम गर्ने हो। महिनावारी हुँदा महिलाहरूको शरीरबाट रक्तस्राव हुन्छ। रक्तस्राव भएको बेलामा शरीर कमजोर हुन्छ। झन् आराम चाहिने बेलामा उल्टो शरीरलाई बोझ हुने काम लगाउने। अनि तपाईँलाई कसले भन्यो महिनावारी हुँदा छुनु हुँदैन, मन्दिर पस्न हुँदैन भनेर?
मैले भनेको महिनावारी भएको बेला न त घरमा पूजा गर्न हुन्छ न मन्दिर छिर्न हुन्छ।
आमा, कस्तो गाह्रो भयो, साह्रै पेट दुख्यो।
गाह्रो भए गोठमा ओछ्यान लगाइदिएको छु, जा गएर सुत।
कस्तो कुरा गर्नुभएको काकी तपाईँले? यस्तो बेलामा गोठमा सुत भन्ने हो? यस्तो बेलामा त कोठामा सुताएर स्याहार सुसार गर्ने हो। अनि मामा, महिनावारी भएको बेलामा मन्दिर पस्न हुन्न, पूजा गर्न हुन्न भन्नुभयो, कुन शास्त्रमा लेखेको छ यस्तो कुरा? तपाईँ पण्डित जस्तो मान्छे भएर सही कुरो सिकाउनु पर्ने ठाउँमा गलत कुरो सिकाउन र भन्न अलिकति पनि अप्ठ्यारो लाग्दैन?
के को अप्ठ्यारो भान्जी? महिनावारी भएको बेला मन्दिर पस्नु पूजा गर्नु भनेको घोर पाप हो। यस्तो बेला महिला अपवित्र भएकी हुन्छ, अपवित्र चिजले छुनु घोर पाप हो।
यस्ता गलत कुरा गर्दा तपाईँलाई चाहिँ पाप लाग्ला मामा, याद राख्नुहोस्। कसले भन्यो महिनावारी हुँदा अपवित्र हुन्छ भनेर? महिनावारी हुँदा झन् महिला सबैभन्दा पवित्र हुन्छ। र रह्यो कुरा मन्दिर नजाने र पूजाआजा नगर्ने। परापूर्वकालमा मन्दिर जाँदा केही नखाई भोकै जानु पर्थ्यो। मन्दिर पुगेपछि पूजा गर्न धेरै समय लाग्थ्यो। महिनावारी भएको बेलामा त्यो सब गर्न गाह्रो हुन्छ भनेर त्यो बेलामा आराम गर्नलाई छुट्टी दिएको हो। तर पछि तपाईँ हामी जस्तो मान्छेले त्यो चिजलाई गलत तरिकाले बुझ्ने र बुझाउने गर्दा आज यो अवस्थामा आइपुगेको हो। महिनावारी हुँदा छुट्टै राखिदिने, समयमा खान नदिने, अझ घरभित्रै पस्न नदिएर गोठमा राख्ने गर्नाले कति महिलाले ज्यान गुमाएका छन्। हो, यही गर्नेलाई चाहिँ लाग्ने हो पाप। महिनावारी हुँदा महिला अपवित्र हुन्छ रे, कसरी हुन्छ अपवित्र? महिनावारी हुनु भनेको सृष्टि चक्रको नियम हो, अनि सृष्टिकर्ता महिला कसरी अपवित्र हुन्छिन्? काकी, अबदेखि छोरीलाई घरमै राख्ने, पोसिलो खानेकुरा खुवाउने अनि उसको स्याहार गर्ने, घरभित्रको हलुका काम लगाउने र विशेष गरी उसको सरसफाइमा ध्यान दिने। बुझ्नुभयो नि? यस्तो अन्धविश्वासको पछि लाग्ने होइन। नेत्र, जाउँ।
राम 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 राम, यी भान्जीले त हाम्रो धर्म संस्कृति भ्रष्टै पार्ने भन्ने। हे कोपिला, यी भान्जीले भनेको कुरामा लाग्ने होइन। हाम्रो बाउबाजेको पालादेखि चलिआएको रीतलाई यी भान्जीले भन्नेमा हुन्छ? राम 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 राम।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले शिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले शिलाको टोपी हैन र